विशेष गरी आज हामीले है पत्रकार भेला राख्नुको मुख्य उद्देश्य चाहिँ विशेष गरी हामी दार्जिलिङ्ग लक्ष्य समूह है लक्ष्य संस्थाबाट बिलङ गर्छौँ। विशेष आज तपाईँहरूलाई यहाँ हामीले बोलाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि यो हाम्रो दार्जिलिङमा जुन प्रकारको एउटा अब सुमेरू मन्च छ, गीताङ्गे डाँडा पनि भनिन्छ है, ऐतिहासिक नाम गीताङ्गे डाँडा होला चोक बजारमा। के भन्यो भने आज हामी यसो बिहान घुम्दै गर्दाखेरि त्यहाँ एकदमै 11 बजीहरूको टाइममा एकदमै त्यहाँ लुगाहरू सुकाइरहेको क्या, तपाईँको कम्बलहरू त्यहाँ अवस्था पनि यसो हेर्दाखेरि एकदमै दयनीय अवस्था देख्यौँ। र हामीलाई चाहिँ लाग्यो कि अब हामी त एउटा साधारण जनता है तपाईँको, अनि अब यो हाम्रो उहिलेदेखिको त्यहाँनिर अब दार्जिलिङमा है तपाईँको राजनीतिक पार्टीहरूले अब एउटा भाषण दिने ठाउँ भनौँ है, महान महान व्यक्तिहरूले त्यहाँ बोले। आज त्यो एउटा दार्जिलिङको एउटा धरोहर नै भनौँ न, अब त्यो ठाउँको अवस्था त्यस्तो छ। एउटा अब बजार बिचको एउटा ठाउँ नै हो नि त त्यो। अब हामीले चाहिँ के भन्न चाह्यो भने एउटा बजार बिचको नेताहरूले अब यत्रो विगत वर्षदेखि बोलेर आएको ठाउँको अवस्था त्यो छ भनेदेखिलाई अब दार्जिलिङको अब धेरैले भन्दैछ दार्जिलिङलाई सुन्दर बनाउनुपर्छ, दार्जिलिङलाई एउटा व्यवस्थित ढङ्गमा लानुपर्छ भनेर भन्दैछ भनेदेखिलाई आज त्यो सहर बिचको त्यो एउटा है दुनियाँ विभिन्न राजनीतिक दलहरूको पार्टीहरूले बोल्ने एउटा त्यो ठाउँ एउटा पवित्र स्थानको पवित्र स्थलै भनौँ न उनीहरूको निम्ति त होइन। हामीले त भाषण दिएका छैनौँ, हामी त पोलिटिकल पार्टीका मान्छे पनि होइनौँ, तर हामीलाई त्यहाँसम्म दुःख लाग्छ त्यो देख्दा भनेदेखिलाई चाहिँ उहाँहरूको चाहिँ अब आँखा पर्नुपर्ने है तपाईँको एउटा बजार बिचको एउटा त्यस्तो एउटा पवित्र स्थल उनीहरूको एउटा भाषण गर्ने होइन। पहिला पहिला त त्यहाँनिर एउटा साहित्य गोष्ठीहरू पनि भएको हो तपाईँ कतिवटा। अब त्यो ठाउँको अवस्था त्यो छ भनेदेखिलाई अब बजार बिचको ठाउँको त्यो ठाउँको अवस्था त्यो छ भनेदेखिलाई अनि कसरी दार्जिलिङ भविष्यमा एउटा व्यवस्थित भएर जाने भन्छ। अब ठुलो ठुलो है यहाँनिर कुराहरू गरेको सुनिन्छौँ, दार्जिलिङलाई एकदम सुन्दर बनाउने, सुन्दरीकरण लाने, स्विजरल्यान्डै बनाउने होइन गरेको भए त सक्थ्यो होला। अब दार्जिलिङ त स्विजरल्यान्ड त होइन, अब कुन अवस्थामा पुगिसक्यो तपाईँहरू देखिराख्नु भएछ। र आज त्यो हामीले चाहिँ विशेष गरी बिहान पख चाहिँ त्यो देख्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ अलिकति त्यो लुगाहरू सुकाइरहेको है तपाईँको त्यो स्थानको तपाईँको एउटा कुनै महत्त्वै नहुँदाखेरि चाहिँ आज हामीलाई चाहिँ अलिकति दुःख लागेर चाहिँ आज तपाईँहरूलाई एउटा पत्रकार भेलाबाट चाहिँ यो कुरा चाहिँ एउटा भन्न चाहेका हौँ।
है यसलाई अनदेखा गरेको र यसलाई लिएर तपाईँहरूले कुनै प्रशासन या क्षेत्रीय दलहरूलाई तपाईँहरूले केही अपिल गर्ने के सोच राख्नु भएको छ?
अहिले हामी भविष्यमा पनि अब यस्तै भयो भने त अब त्यो अब सम्बन्धित अब कसलाई यो गर्नुपर्ने त्यहाँ हामीले अवश्य एउटा पत्रचार गरेका हुन्छौँ। त अहिले भने चाहिँ हठात आज बिहान हामीले त्यो देख्दाखेरि चाहिँ हामीलाई दुःख लाग्यो नि त। दुःख लाग्दाखेरि चाहिँ अलिकति यहाँबाट है त्यो ठाउँबाट भाषण दिनेहरू सत्य पनि बोले होला, असत्य पनि बोले होला, कतिले कुरा ठिक पनि गरे होला, बेठिक पनि गरे होला, उनीहरूको अब आँखा पर्छन् कि भनेर चाहिँ हामीले चाहिँ पत्रकार मार्फत चाहिँ यो है इलेक्ट्रोनिक मिडिया मार्फत चाहिँ अब देखाइदिन पनि चाहेको हौँ।
नगरपालिकाको उयोमा पर्छ।
यो तपाईँहरूले यो विषयलाई लिएर नगरपालिकाहरूसँग के कस्तो सोच राख्नु
अहिले चाहिँ अब नगरपालिकासँग गरेको छैनौँ। अब यो यस्तै स्थिति भयो भनेदेखि नगरपालिकासँग पनि अब हामी एउटा बिन्ती पत्र चढाउँछौँ उहाँहरूलाई पनि है।
कि यो विषयलाई लिएर अलिकति नगरपालिकाले अलिक अनदेखा गरेको जस्तो लाग्दैन?
अनदेखा।
होइन, अब कुरै गर्नु पर्दाखेरि चाहिँ अब दार्जिलिङमा चाहिँ तपाईँको चाहिँ अब धेरै ठाउँमा नै अनदेखा भएको छ। हेर्नुहोस्, हामी त एउटा साधारण मान्छे हो नि त, हामी त एउटा सोसियल समूह आज 50-60 जनाको ग्रुपले सोसियल समूह चलाएर बस्ने मान्छे है तपाईँको। अब नगरपालिकाकै कुरा गर्नु पर्दाखेरि चाहिँ तितो लाग्ला धेरैलाई। अब नगरपालिकाको कुरा गर्नु हो भनेदेखिलाई त अब यहाँ त धेरै कुराकै नै अब अव्यवस्थित भएर गइसकेको छ नि त धेरै कुरा नै तपाईँको। अब तपाईँ यहाँबाट घरबाट निस्किनुहोस्, तपाईँ रुमबाट, एउटा सानो कुरा म भन्न चाहन्छु, जब तपाईँ रुमबाट निस्किनुहुन्छ अब धनी मानिसहरू मान्छे त गाडीमा सर्रै आउँछ होला, हामी साधारण मान्छे त ठोकिँदै होइन, जुत्ता ठोकाउँदै हेर्दै है छाता बोकेर आउनुपर्छ। अहिले अब त्यो ठोकिँदै आउँदाखेरि घरबाट निस्केपछि राम्रै घरबाट परिवारसँग छुटेर जब हामी बिहान निस्किन्छौँ नि, बाटोमा आएपछि त मुड अफ हुन्छ। कारण किन भन्दाखेरि चाहिँ आमा हेर्नुहोस् तपाईँको तपाईँको नाली नै सेपेर आफ्नो सुविधाको लागि तपाईँले गाडी हाल्ने ग्यारेज बनाइरहेछ। हेर्नुहोस् है, अब अलिकति त्यो म उयसमै जान्छु नि, तपाईँको नगरपालिकाको कुरा गर्नु पर्दाखेरि नालीहरू सेपेर आफ्नो गाडी हाल्ने ग्यारेज मजाले बनाइरहेको छ, नाली नै सेपेर बिल्डिङ पनि बनाइरहेको देखेकै छ तपाईँको है। दुनियाँभर भइरहेको छ नि त यहाँनिर तपाईँको। अहिले तपाईँको नगरपालिकाको कर्मचारीहरू बिचरा ब्लकेज, त्यो नाली ब्लक भयो भने बिचराहरूले सफा गर्नु सक्दैन। कारण किन छ भन्दाखेरि अब नाली ड्याम ड्याम राखेर कतिवटा बिल्डिङ घरहरूले के गरेको छ भनेदेखि आफ्नो गाडी पस्ने ग्यारेजहरू बनाएको छ, बिचराले आएर सफा गर्नु पनि सक्दैन। अब गाउँघरमा यो नगरपालिका क्षेत्रभरि के भइरहेको छ भनेदेखि बिल्डिङ एकजनाले बनायो, अर्कोले पनि त्यसरी बनाइरहेको छ। अब कसले कसलाई भन्ने तपाईँको, एक घरदेखि पल्लो घरलाई भन्दा आफन्तै भेट्छ है तपाईँको। यो चाहिँ किन भयो भन्दाखेरि अब कानुन कडा भएन तपाईँको। अङ्ग्रेजले होइन पूर्व अनुमान लगाएर बनाएको यो दार्जिलिङ ठाउँ तपाईँको अङ्ग्रेजले बनाएको धेरै कुराहरू यहाँ राम्रो छ। उनीहरूले 100-150 वर्ष पछाडि हेरेर यो दार्जिलिङ निर्माण गरेको नि त। तर आज दार्जिलिङको अवस्था बनाउनुपर्छ सहर होइन, तपाईँको मोडल तरिकामा जानुपर्छ, तर एउटा कानुन ठिक भयो त कानुन अनुसारले बनिन्थ्यो होला नि त त्यो कुराहरू तपाईँको। आज हेर्नुहोस् त, जता पायो त्यतै घर बाटो हिँडिसक्नु छैन, पाइपको पानी चुहिरहेको हो तपाईँको। अब के के भन्ने तपाईँको अव्यवस्थित नै छ नि त तपाईँको। अब त्यो आँखाहरू चाहिँ तपाईँको हाम्रो पर्नुपर्ने हो कि त्यो ठाउँमा बसेर काम गर्ने विभागको पो पर्नुपर्ने हो कि होइन? हामी त एउटा साधारण जनता, अब हामीले अलिक ठुलो कुरा गऱ्यौँ तितो हुन्छ यहाँनिर। अब त्यो चाहिँ कस्तो विभागमा बसेर गर्नुपर्ने हो त्यो? यदि कानुन छ, बिएमसी एक्टहरू छ भनेदेखिलाई त्यो लगाउनु पर्ने हो। अब कानुन कुरा कडा गऱ्यो भने त सबै ठिक हुन्थ्यो होला नि त। आज यहाँ लथालिङ्ग भएर गएको कारण चाहिँ किन भन्दाखेरि अब कसलाई भन्ने, यहाँ त एउटालाई लछप्रै छ तपाईँको नगरपालिका क्षेत्रमा हेर्नुहोस् तपाईँको अव्यवस्थित भएर गएको छ। अब हामीलाई चाहिँ डर के लाग्छ भन्दाखेरि यो कुरामा हामीले पहिला पनि नगरपालिकामा आजभन्दा 3-4 वर्ष अगाडि एउटा मेमोरेन्डम हामी एउटा संस्थाको जुन प्रकारको हैकत छ त्यो अनुसारले पत्राचार गरेका हौँ है। यो विषयहरूमा तपाईँको छ पनि मेरोमा प्रतिलिपि त्यसको। तर के भयो त भन्दाखेरि अब यस्तो भएर गएको छ, हामीलाई चाहिँ के डर लाग्छ भन्दाखेरि आज कोभिडले 100-150 मान्छे मर्दा हामी अत्तालिरहेको छौँ, होस छैन हाम्रो। भोलि कुनै कारणवश यहाँ भूकम्पको डेन्जर जोनमा हाम्रो हिल एरिया पर्छ, हिमाली रेन्ज भनेर भन्दै नै छ होइन, त्यो तपाईँको पल्टाएर हेरे पनि छ त्यो कुरा। भोलि भूकम्पले यहाँनिर कुनै काण्ड भयो, भूकम्प आउँदैन भन्नु पनि सक्दैन नि, प्राकृतिक प्रकोपहरू थुप्रै छ नि त तपाईँको, भल पहिरोदेखि लिएर दुनियाँभर छ यहाँ। भोलिको दिनमा त्यस्तो यहाँनिर कुनै प्राकृतिक प्रकोप घट्यो दार्जिलिङमा चाहिँ भनेदेखिलाई चाहिँ मेरो एउटा सानो सोचाइ, मैले मेरो मांस पचासले भ्याएसम्म चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ लास निकाल्ने फुर्सद पनि हुँदैन तपाईँको, वर्ष दिन त लास निकाल्नै लाग्छ होला है। अब यो कसले हेर्नुपर्ने थियो त भन्ने हो कि भन्नु, दोष कसलाई दिने, कसले हेर्नु पर्ने? हुन त सचेत नागरिकको पनि जिम्मेवार छ, तर त्योभन्दा त विभागहरू छ नि त। आज विभागले कडा कानुन पहिलादेखि लाउँदो हो त तपाईँको त असल हुन्थ्यो होला दार्जिलिङ।
होइन, तपाईँले केही क्षण अघि मात्र है पत्रचार गरिसकेको थियौँ है, नगरपालिकालाई सम्बन्धित विभागहरूलाई गरिसकेको थियौँ, तर उहाँबाट कस्तो प्रकारको रेस्पोन्स आयो त तपाईँहरू?
होइन, उहाँबाट तपाईँको अब त्यस बखत हामीले एउटा पत्राचार गरेका थियौँ है तपाईँको। अब हामीले संस्थाको तर्फबाट भ्याएसम्म यहाँनिर बजारलाई अब सुन्दरीकरण गर्नुको लागि विगत दिनमा डस्टबिनहरू बाँडेर होइन, हाम्रो चाहिँ तपाईँको संस्था छ हेर्नुहोस् है, आफ्नै एउटा कन्ट्रिब्युसनमा चलाउने संस्था, डस्टबिनहरू बाँडेर हामीले बिल्सहरू तपाईँको प्रोग्रामहरू गरेर ठाउँ ठाउँमा पनि हामीले टालेकै हौँ। किनभने हामी यहाँको दार्जिलिङको रैथाने, चाहे हामी नेपाली हौँ गोर्खा हौँ, यहाँको पक्का रैथाने बिहारी हो, सबैजना यहाँ बस्ने, हामी एउटा दार्जिलिङलाई माया गर्ने मान्छेहरू हामी संस्थासँग सम्मिलित भएर काम गर्छौँ, हामीले गरेको हौँ। तर नगरपालिकाका पनि त्यो पत्राचार हामीले 3-4 वर्ष अगाडि गरेका हौँ। उहाँहरूले आश्वासन त दिनुभयो होइन, तर त्यो आश्वासनको तपाईँको आश्वासनको फलस्वरूप चाहिँ काम चाहिँ भएन नि तपाईँको।
भनेपछि आश्वासन आश्वासनमै रह्यो।
आश्वासन चाहिँ आश्वासनमै रह्यो तपाईँको, केही भएको देख्यौँ न हामीले। अनि
त्यहाँबाट तपाईँहरू दोबारा जानुभयो कि भएन फेरि यसलाई रिभ्यू गर्नु?
त्यहाँबाट चाहिँ तपाईँको के भयो भनेदेखिलाई हामीले पत्राचार गरे बापत त्यसको 2-4 महिनामा तपाईँको अब नगरपालिकाहरू पनि तपाईँको अलिकति त्यहाँको अलिकति सिचुएसनमा अब डिजल्भ भएर के के भयो त्यहाँबाट गरेका छैनौँ हामी, त्यहाँबाट गएनौँ। यहाँनिर अब पोलिटिकल भयो कतिवटा उयोहरूले गर्दा हामीले त्यहाँबाट दोबारा चाहिँ गएका छैनौँ।
कतै यो राजनीतिक यहाँको क्षेत्रीय राजनीतिको कारणले गर्दाखेरि नगरपालिकाहरूलाई असुविधा भएको हो त होइन
अब
कार्य गर्नुमा?
राजनीतिक कुरा नगरौँ भन्दा पनि अब प्रत्येक मान्छे नै राजनीतिसँग प्रभावित भएर बसेको हुन्छ। हेर्नुहोस् है, हामी राजनीतिको झन्डा बोकेर हिँड्ने मान्छे पनि होइनौँ है, तर राजनीतिकसँग राजनीतिले गरेको हरेक कार्यक्रममा हामी प्रभावित भइरहेकै हुन्छौँ। तर अब म भन्न चाहन्छु यहाँबाट, अब यो के छ भन्दाखेरि अब नगरपालिका भन्ने विभाग चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको अब त्यहाँ कुनै राजनीतिक हस्तक्षेप नभए तापनि 21 वर्ष शासन सत्ता चलाउनेहरूको अन्डरमा त्यो नगरपालिका थियो है, थियो। त्यहाँबाट आयो अर्को 10 वर्ष चलाउनेको अन्डरमा पनि त्यो नगरपालिका थियो नि त। अब 21 वर्ष चलाउनेले अलिकति दार्जिलिङलाई अलिकति एउटा उदाहरण स्वरूप अलिकति सुन्दरीकरणतर्फ लगेको भए, अब कानुन कडा गरेर लगेको भए, सायदै अर्को आउने 10 वर्ष चलाउनेले पनि अझै त्यसलाई अलिकति राम्रो गर्नुपर्छ है भन्नेतिर जान्थ्यो होला होइन। तर केही भएको जस्तो लाग्छ, झन् बिग्रिँदै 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 आउँदैछ नि त तपाईँको। अब यो बिग्रिँदै बिग्रिँदै आउँदाखेरि चाहिँ अब यसको शिकार चाहिँ तपाईँ हामी पनि छौँ नि, तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ यहाँको हो, हामी पनि छौँ। सबै राजनीतिक पार्टी गर्नेहरू पनि छ, राजनीतिक पार्टी गर्ने मान्छेहरू अवदामा बस्ने शासन सत्ता चलाउने पनि आज माथि पनि त्यो हजसमा त हिँड्दैन तपाईँको, उनीहरू पनि भुक्तभोगी नै छ तपाईँको सबै सेवेको कारणले गर्दा। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको अब कसलाई भन्ने तपाईँको अब यो अवस्थामा पुग्यो।
यो विविध समस्याहरू छ नि, यसलाई लिएर सम्बन्धित निकायहरू मात्रै जिम्मेवारी नभएर आम नागरिकहरू पनि एउटा जिम्मेवारी बन्छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर, होइन, आम नागरिक एउटा आम नागरिकको जिम्मेवारी हो र हामीले पनि एउटा आम नागरिकको जिम्मेवारी हो र आजभन्दा 3-4 वर्ष अगाडि पनि हामीले एउटा पत्रचार पनि गरेकै हौँ है।
कि के छ?
सहरमा तपाईँको त्यो मैले भने अघि बिल्सहरू बनाएर हामीले टालेकै हौँ होइन। अब अरू पनि सचेत नागरिकहरू अघि आएर अब यो सम्बन्धी एउटा राम्रोसँगले अब यो गरे हुन्छ। अब आम नागरिकको पनि जिम्मेवारी त छ, तर आम नागरिक भन्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको जुन एउटा विभागले जुन चाहिँ उत्तरदायी बोकेको विभागहरू छ उनीहरूले चाहिँ अलिकति कानुन कडा गरिदिएदेखि चाहिँ असल हुन्थ्यो जस्तो लाग्छ नि तपाईँको हामीलाई चाहिँ।
भनेपछि क्षेत्रीय यहाँनिर जुन चाहिँ कानुन अलिक व्यवस्था अलिक ठिक छैन।
अब विगत दिनमा सायद कानुन व्यवस्थाहरू ठिक नभएर यस्तो भएको होला होइन। तपाईँको कानुन व्यवस्था ठिक हुँदो हो त ब्रिटिस टाइममा त यस्तो भएको थिएन है तपाईँको। आज तपाईँको अब अलिकति हामी पश्चिमको देशतिर जाउँ न त तपाईँको, अब पश्चिमको देशतिर जाँदाखेरि अब इङ्ल्यान्डतिर गएर उहाँहरूको तपाईँको सहरहरू हेर्नुहोस् है तपाईँको, अब कानुन कडा छ नि उनीहरूको तपाईँको। अहिले पनि हेर्नुहोस् उनीहरूले कति फुट चढेर उनीहरूको सहर बजारहरू हेर्नुहोस् एकदम रुखपात हरियाली होइन, तपाईँको घरहरू पनि ठिक ठिक, उनीहरूले नाली झोडा सबै छोडेर घर बनाइरहेको छ नि। त्यो किन भन्दाखेरि उनीहरूको कानुन कडा छ, मान्छेमा अनुशासन छ। अब यहाँ चाहिँ तपाईँले भन्नुभएको छ अलिकति जनमानस पनि सचेत हुनु जरुरी नै छ, तर अलिकति यो विभाग छ जुन जुन विभागले जुन जुन दायित्व बोकेर बसेको विभागहरूले चाहिँ त्यो ठाउँहरूमा चाहिँ अब सठिक रूपले हेरिदिनु पर्ने थियो नि तपाईँको होइन। अब मैले के भन्नु छ त, अब यत्रो यत्रो बहुतल्ले बिल्डिङहरू बनाएको छ तपाईँको होइन, ठिकै छ त्यो पनि बनाए। अब हाइराइजको कुरा त अब दार्जिलिङमा नगरे पनि हुन्छ, सबैले गरेको छ त्यो तपाईँको, कसैले कसैलाई अहिले मैले भन्दै गएँ भने मेरै आफन्तको पनि बिल्डिङ छ तपाईँको, कसलाई भन्ने। तर अलिकति हामीले यो कुरालाई अलिकति कन्ट्रोल गरेर तपाईँको भविष्यमा यसलाई अलिकति यसमै नै स्टप गर्नु सक्यो भनेदेखिलाई चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो चाहिँ हामीलाई लाग्छ संस्थालाई। नभए त अब यो प्रकारकै बढ्दै गयो भने त सहर कति अव्यवस्थित भएर जाला भविष्यमा भन्नुहोस् त, हामीलाई त्यस्तो लाग्छ।
तपाईँले सुमेरू मन्च अहिलेको अलिकति लापरवाही अवस्थामा रहेको छ है, यसलाई लिएर र दार्जिलिङको विभिन्न क्षेत्रहरूमा पनि यो फोहोर गन्दगीहरू अलिकति बढ्दै गइरहेको छ, यसलाई लिएर तपाईँहरू के नगरपालिका सम्बन्धित विभागहरूमा के जाने के तयारी गर्ने भएको छ?
अब यस्तै भएर पनि अब एउटा हामी सचेत जनताको अब हैसियतमा नगरपालिकामा हामी अवश्य तपाईँको पत्रहरू चढाउँछौँ तपाईँको। योभन्दा अगाडि पनि यो जुन चाहिँ यो गन्दगीहरू भयो तपाईँको है, यो विषयमा हामीले एउटा पेपर मार्फत दर्पण मार्फत पनि एउटा अवेर गराउनु पनि चाहेकै हौँ, हामीले लेखेका पनि हौँ है तपाईँको। अब विभागमै जानुपर्छ भने अवश्य अब भविष्यमा विभागमा गएर पनि हामी बिन्ती पत्र चढाउँछौँ।
र यो विषय लिएर यहाँको आम नागरिक जनसाधारणहरूलाई र सम्बन्धित यस विषय सम्बन्धित है विभागहरूलाई पनि तपाईँहरूको संस्था पक्षबाट के मेसेज दिन चाहनुहुन्छ?
हामी हाम्रो एउटा संस्था पक्षबाट चाहिँ है हामी यही भन्न चाहन्छौँ है, अब विभागहरू उत्तरदायित्व बोकेको विभागहरूले पनि अलिकति तपाईँहरूले हेरिदिनुहोस् है, तपाईँहरू पनि यहीँ बस्छौँ, हामी पनि यहीँ बस्छौँ र एकदमै सहर अब अव्यवस्थित भएर गएको छ। र विशेष विशेष चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई अब हाम्रो एउटा जनमानसले पनि अलिकति कतिवटा अब एउटा तपाईँको कन्स्ट्रक्सनको कामहरू गर्दाखेरि चाहिँ अलिकति एउटा है तपाईँको बुझेर अलिकति कति उयसमा हामीले घरहरू बनाउनु पर्ने अब त्यो कुराहरू थुप्रै कुराहरू छ। यो कुराहरू त अब अलिकति जनमानस पनि अलिकति सचेतै भएको राम्रो जस्तो चाहिँ मलाई लाग्छ है। अनि विभागले विशेष विशेष गरी चाहिँ आउने दिनमा चाहिँ विभागले पनि यो कुराहरू चाहिँ अब हेरिदिने है तपाईँको। अब दार्जिलिङ त अहिले के भइरहेको छ भन्दाखेरि एउटा कुरा भनिहाल्छु तपाईँहरूलाई, दार्जिलिङ चाहिँ तपाईँको के भइरहेको छ भनेदेखि अब दार्जिलिङ्गलाई माया गर्ने मान्छे चाहिँ कम्ती भयो कि, तर मलाई चाहिँ त्यस्तो लाग्छ दार्जिलिङमा कमाउने मान्छे चाहिँ बेसी भयो, बुझ्नुभयो त। कमाएर चाहिँ तपाईँको दार्जिलिङलाई चाहिँ अहिले कमाउने मलाई चाहिँ बिजनेस एउटा जोन जस्तो भयो दार्जिलिङ, तर दार्जिलिङ चाहिँ तपाईँको बिजनेस जोन जस्तो भयो, कमाउने मान्छे दार्जिलिङलाई माया गर्ने मान्छे चाहिँ कम्ती भयो। अन्त यो हुँदा चाहिँ सायद यो अवस्था पनि भएको हुनसक्छ। अनि तपाईँको अलिकति यो चाहिँ अब विशेष विशेष गरी चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति यो कुराको उत्तरदायी बोकेको विभागले नै यो कुरामा चाहिँ बेसी ध्यान दिनुपर्छ अनि जनसाधारणले पनि अलिकति ध्यान दिनु पर्यो।
तपाईँहरूको संस्था कुन संस्था हुनुहुन्छ?
हामी लक्ष्य सोसियल हाम्रो संस्था छ है तपाईँको विगत हामीले।
तपाईँ संस्थाबाट के हुनुहुन्छ?
हजुर, म संस्थाबाट, हाम्रो संस्थाबाट चाहिँ म चाहिँ संयोजक कन्भेनर छु।
नाम चाहिँ?
मेरो नाम राजेश गुरूङ्ग हो।